धनु राशीलाई कार्तिक 15 गतेभित्र दिदैछ भाग्यले साथ। यो समयमा यो एक काम गर्न जसरी पनि नबिर्सनुहोला। धनु राशिमा तपाईको जन्म भएको भने कृपया केही मिनेट यो भिडियो सँगै रहनुहोला। अबको 1.5 महिना यानि कि 2082 सालको असोज महिना र कार्तिक मध्य कार्तिक 15 सम्मको समय तपाई धनु राशिका लागि के कस्तो छ त, कुन ग्रहको प्लेसमेन्टले कुन क्षेत्रमा तपाईलाई लाभ गराउँदैछ र कुन क्षेत्रमा घाटा नोक्सानीको भागीदार बन्नुपर्ने परिस्थिति आउन सक्ने संकेत गर्दैछ त, सबै कुरा विस्तारमा बताउनेछु। तपाईको स्वास्थ्य, तपाईको शिक्षा, तपाईको प्रेम, तपाईको वैवाहिक जीवन, व्यापार, करियर, भाग्य लगायत सबै विषयमा चर्चा गर्नेछु। सबैभन्दा पहिले स्वीकार्नुहोस्, राधे राधे। धनु राशि, राशि स्वामी तपाईको बृहस्पति सप्तममा विराजमान छन्, तर कार्तिकको 2 गते अष्टममा प्रवेश गर्नेछन्। केही समयका लागि उच्चको भएर प्रवेश गर्नेछन्, तर केही समयपछि फेरि पुनः सप्तममा नै फर्कनेछन्, हैन, वक्री नै भएर सप्तममा फर्कनेछन्। तृतीयमा राहु बसेका छन्, चतुर्थमा शनि बसेका छन्, दशममा बुध सूर्य, नवममा शुक्र र केतु, हैन, र एकादश स्थानमा मंगल। यो हो ग्रहको स्थिति। अब सबैभन्दा पहिले तपाईको स्वास्थ्य के कस्तो रहन्छ त? अबको कार्तिक 15 गतेसम्मको समयमा तपाईलाई तपाईको स्वास्थ्यले कति साथ दिनेवाला छ त सुन्नुस् है। फर्स्ट हाउस हुन्छ इम्युनिटीको यानि कि स्वास्थ्यको। फर्स्ट हाउसका स्वामी बृहस्पति सप्तममा छन्, कार्तिक 2 गते अष्टममा जाँदैछन्। असोज महिनाभरिमा के के हुन्छ त पहिला यस विषयमा जानौँ है। असोज महिना पनि छ, कार्तिक महिना पनि छ। यो समयमा के के हुन्छ त? तपाईको स्वास्थ्य बिगार्ने खालको स्थिति त्यस्तो त छैन। बृहस्पतिको सातौं दृष्टि आफ्नो घरमा, मंगल पनि शुभ छ, सूर्य पनि सही ठाउँमा छन्। असोजभरि हैन तपाईलाई स्वास्थ्यमा त्यस्तो प्रतिकूलता केही देखिँदैन। तर कार्तिक 2 गते बृहस्पति जब अष्टममा जानेछन् हैन, त्यो पनि उच्चको भएर, र अष्टम भाव हुन्छ रिसर्चको, अनुसन्धानको, हैन, डिटेल नलेजको, ससुराली पक्षको पनि मानिन्छ। यहाँनिर तपाईको अध्ययन अनुसन्धानको चान्स बढी देखिन्छ, उच्च शिक्षाको चान्स बढी देखिन्छ। अथवा कुनै जग्गा जमिनसँग रिलेटेड समस्या तपाईको चलिरहेको थियो भने त्यो समस्या हल भएर जाने सम्भावना देखिन्छ, हैन। अष्टममा बृहस्पति आएपछि कुटुम्बको स्थानमा दृष्टि छ, द्वितीयमा हैन सातौं दृष्टि रहनेछ भनेपछि फेरि के हुन्छ त भन्दा परिवारको विषयमा कुनै चिन्ता तनाव थियो भने पनि सकिएर परिवारमा खुसीको माहौल बन्न सक्छ। स्वास्थ्य तपाईको राम्रो छ हैन, आत्तिनुपर्ने केही छैन। स्वास्थ्य अब तपाईको जन्मकुण्डलीमा केही त्यस्तो लेखेर ल्याउनु भएको छ भने अलग कुरा हो, नत्र ग्रहको गोचरले चाहिँ तपाईको स्वास्थ्य एकदम राम्रो देखिन्छ। अब शिक्षा, पढाइ लेखाइको कुरा गरौँ। पञ्चम भाव हुन्छ शिक्षाको। पञ्चम भावका स्वामी मंगलको सातौं दृष्टि पञ्चममा देखिन्छ। मंगलको राशि परिवर्तन पनि हुँदैछ। सूर्य कार्तिक 1 गते राशि बदल्दैछन् भनेपछि तपाईको कुनै सरकारी जाँच, परीक्षा, एक्जाम, अन्तर्वार्ता, लोकसेवा केही दिँदै हुनुहुन्छ, कुनै फारम भर्नु छ भनेदेखि कार्तिक महिना बहुत राम्रो। शिक्षासँग जोडिएर कुनै पनि काम गर्नका लागि कार्तिक महिना राम्रो देखिन्छ। सूर्य लाभ स्थानमा जानेछन्, राजनीतिमा लागेका व्यक्तिको लागि पनि राम्रो समय सुरु हुँदैछ। त्यस्तै तपाईको मेन्टालिटी पनि, दिमागी हालत पनि राम्रो भएर जानेछ, कन्फ्युजनहरू दूर भएर जानेछ। अगाडि बढ्ने तपाईको सार्प माइन्डसहित तपाईँ अगाडि बढ्न सक्ने परिस्थिति निर्माण गर्छ कार्तिक महिनाले। त्यस कारणले कार्तिक महिनालाई पुरा पुरा सदुपयोग गर्नुहोला धनुराशिलाई, यो अनुरोध, शुभकामना। अब तपाईको लभ रिलेसनको कुरा गरौँ। तपाईको प्रेम सम्बन्धका विषयमा पञ्चम भाव नै हुन्छ लभ रिलेसनको पनि। सन्तान, शिक्षा, प्रेम पञ्चमबाट हेरिन्छ, मेन्टालिटी पनि पञ्चमबाट हेरिन्छ। तपाईको प्रेम सम्बन्धमा सुझबुझ पनि एकदम राम्रो देखिन्छ, अन्डरस्ट्यान्डिङ राम्रो रहने भनेको के। मंगलको दृष्टि पञ्चममा छ, तपाईको कुनै योजना प्लानहरू छ भने पनि आफूले माया गरेको मान्छेसँग घुम्ने फिर्ने योगहरू पनि बन्न सक्छ कार्तिकको 2 गतेपछि। रोमाञ्चक समय देखिन्छ। प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्नका निमित्त पनि अगाडि बढाउनका लागि पनि समय उत्तम देखिन्छ। यो समय रोमाञ्चक समय हो भनेर बुझ्नुहोस्। बृहस्पतिबाट पञ्चममा मंगल, मंगलबाट सप्तममा बृहस्पति रहेको समय छ। घुमाई फिराई गरेर हेर्दा पनि एकदम राम्रो भाइब्स र कनेक्सन रहने देखिन्छ। तर मंगलको दृष्टि पञ्चममा पनि भएको कारणले तपाईको प्रेमी अथवा तपाईको प्रेमिकामा अलिकति एग्रेसन भने बढ्न सक्छ, सर्ट टेम्पर रहन सक्छ, थोरै एडजस्ट चाहिँ गर्नुपर्ने देखिन्छ। अब वैवाहिक जीवन, विवाहित धनुराशिका कुरा गरौँ है। सप्तम भाव हुन्छ वैवाहिक जीवनको। सप्तममा बृहस्पति आएर बसेका छन्, सप्तमका स्वामी बुधले राशि परिवर्तन गर्दैछन्। असोजको 17 गते दशमबाट एकादशी स्थानमा जानेछन्। हेर्नुहोस्, गुरु ज्ञानको भण्डार हुन्। तपाईको पार्टनर केही राम्रो गर्ने सोच बनाइरहेका छन् भने प्रयास सार्थक हुने बेला आउँदैछ। त्यो कोसिस प्रयासमा तपाईले सपोर्ट गर्नुहोला। पहिलो तपाईलाई अनुरोध भयो मेरो है। तपाईको जीवनसाथी कुनै नयाँ कुराको अचिभ गर्ने सम्भावना देखिन्छ यो समयमा। बुध एकादश स्थानमा जाने भनेपछि तपाईको जीवनसाथीको कुनै नयाँ प्लानहरू अगाडि बढ्न सक्छन्, मनमा नयाँ प्लानहरू आउन सक्छन्, नयाँ कुराहरू खरिद गर्ने सम्भावना प्रबल देखिन सक्छ तपाईहरू जोडीको, हैन। सपना पुरा गर्न अगाडि बढ्ने समय देखिन्छ तपाईको जीवनसाथीको। वैवाहिक जीवनको कुरा गर्दा राम्रै देखिन्छ। तपाईको दम्पतिमा एकअर्कामा पुरा सपोर्ट देखिन्छ, एकअर्कामा सहयोग मद्दत, आपसी सर सल्लाह पनि देखिन्छ। यस हिसाबले वैवाहिक जीवनमा राम्रो देखिन्छ। धनुराशिको असोज पनि राम्रो छ, कार्तिक पनि राम्रो छ हैन। त्यसो त मङ्सिरको 17 गतेसम्मको समय पनि राम्रै भन्न सकिन्छ। भनेपछि लगभग 2.5 महिना, यहाँ त राशिफल मैले सुरु गरेको थिएँ हैन 1.5 महिनाको, तर कुरा आयो यहाँ 2.5 महिनासम्मको। अब तपाईको भाग्यको कुरा गरौँ। नवम स्थान हुन्छ भाग्यको। तपाईको भाग्य स्थानमा शुक्र र केतु बसेका छन्। दशम स्थान हुन्छ फेरि करियरको, करियरको घरमा बुध र सूर्य आएर बसेका छन्। भाग्यका स्वामी सूर्य दशममा छन् र कार्तिक 1 गते एकादशमा प्रवेश गर्नेछन्। भाग्यका दृष्टिकोणले तपाईका लागि अहिले कार्तिकभन्दा अगाडि जुन अहिले यो असोज महिना चलिरहेछ हैन, केन्द्र त्रिकोणमा राजयोग बनेको छ, सुख भाव सङ्गत भाग्यको कनेक्सन देखिन्छ। कार्तिक 1 गते सूर्य राशि परिवर्तन गरेपछि केही निचको हुनेछन् फेरि सूर्य, भनेपछि तपाईका लागि असोज महिनाभरि कुनै पनि नयाँ काम, नयाँ लगानी, ठुलो लगानी, शुभ कार्य, माङ्गलिक कार्य, कुनै त्यस्तो कार्य, पूजा पाठ, यज्ञ, हवन, तीर्थ, व्रत, दान धर्म सब कामका लागि बहुत राम्रो समय, बहुत राम्रो समय के। यस्तो समय हतपति आउँदैन, सधैँ आइराख्ने कुरा हुन्न। कुनै नयाँ प्लानहरू छन्, कुनै नयाँ योजनाहरू बनाउनु भएको छ, यात्रा टुरको भ्रमणको योजनाहरू बनाइराख्नु भएको छ दम्पति मिलेर, श्रीमान श्रीमती यसो घुम्न जाउन त भन्ने प्लान, विदेशकै जाने हो अथवा स्वदेशकै जाने हो, कहाँ जाने हो, त्यसका लागि पनि राम्रो छ। कुनै चिज खरिदको योजनाहरू बनाउनु भएको छ, यो समय एकदमै शुभ देखिन्छ तपाईँलाई। असोज महिनाभर भाग्यको पुरा पुरा साथ सपोर्ट छ। यो समयमा तपाईँले दिल खोलेर काम गर्न सक्नुहुन्छ। भाग्यले तपाईलाई साथ दिएको समय छ असोजभरि। सूर्य राशि परिवर्तन गरेपछि कार्तिकमा केही ढिला सुस्ती हुन सक्छ। कार्तिकमा किनभने सूर्य नीचको अवस्थामा जानेछन्। सूर्य नीच भएपछि तपाईलाई ढिला सुस्ती हुन्छ। काममा काम त हुन्छ तर ढिला सुस्ती भनेको समयमा काम नहुनाले विभिन्न खालका अवरोधहरू पैदा हुन सक्छन्, समस्याहरू पैदा हुन सक्छन्, तर काम चाहिँ पुरा हुन्छ। काममा मेहनत र जाँगर भने नघटाउनु होला हैन, अरू सबै राम्रो छ। करियरको कुरा गरौँ अब। कार्यक्षेत्र कस्तो रहन्छ त यो समयमा भन्दा करियरका स्वामी बुध करियरकै घरमा छन्। असोज 17 गते एकादशी स्थानमा प्रवेश गर्नेछन् दशम स्थानबाट। भनेपछि तपाईँ आफ्नो काममा एकदम पुरा पुरा आत्मविश्वासका साथ आफ्नो समय आफ्नो कार्यमा अगाडि बढ्नुहुनेछ। तपाईँको आफ्नो दमको भरमा, आफ्नो क्षमता र खुबीको भरमा, आत्मविश्वासको साथमा आफ्नो कार्यक्षेत्रमा अगाडि बढ्ने देखिन्छ। तपाईँ आफ्नो कामको प्रशंसा मिल्ने खालको काम गरेर देखाउँछु भनेर तपाईँ अगाडि लाग्ने खालको परिस्थिति पनि तपाईँको लागि देखिन्छ। राशि स्वामी उच्चमा हुनेछन्, करियरका स्वामी लाभ स्थानमा जाँदैछन् भनेपछि तपाईँ जुन काम गर्नुहुन्छ नि त्यो कामबाट फाइदा लाभ चाहिँ हुन्छ। जुन काम सही तरिकाले गर्नुहुन्छ, जुन काममा मन लगाएर गर्नुहुन्छ, त्यसबाट तपाईँलाई लाभ यथेष्ट मिल्छ है। कामबाट लाभ प्राप्त हुने समय छ। त्यस्तो काममा मात्रै तपाईँको ध्यान जान्छ फेरि जहाँ तपाईँलाई लाभ मिल्छ हैन। लाभ मिल्ने ठाउँमा मात्रै तपाईँको ध्यान जान्छ, यो आफैमा शुभ परिस्थिति भयो हैन। करियरका स्वामी लाभ स्थानमा प्रवेश गर्दैछन् नि त, भनेपछि असोजको 18-19 गते पछाडि तपाईँको लाभ मुनाफाको द्वारहरू खुल्नेछन्। तपाईँको जीवनमा हैन मुनाफा फाइदाको स्थिति, करियरमा तपाईँले लाभ लिन सक्ने सम्भावना प्रबल देखिनेछ। करियरमा राम्रो गर्न सकिने परिस्थिति असोजको 16-17 गते पछाडि तपाईँको लागि राम्रो योग बनेको यहाँनिर सङ्केत गर्यो है। अब तपाईलाई प्रमोसनको कुरा चल्न सक्छ, हाकिम बोसको मुखबाट तारिफ सुन्न पाउने समय देखिन्छ हैन। काम नभएको व्यक्ति हुनुहुन्छ धनुराशिको कोही भने जागिर मिल्न सक्छ, काम मिल्न सक्छ, कुनै न कुनै शुभ कार्य हुन सक्छ। सूर्यको साथमा बुध, राजाको साथमा युवराज बसेको अवस्था देखिन्छ। सूर्य र बुध दशममा रहँदा बुधादित्य राजयोगको निर्माण बन्यो यहाँनिर हैन। यो राजयोगले तपाईको काममा, कार्यक्षेत्रमा ग्रोथ उन्नति गराउने देखिन्छ नै। आफ्नो काममा कसैलाई कम्प्लेन हुने परिस्थिति स्थिति तपाईले दिनुहुने छैन, यो आफैमा राम्रो कुरा भयो। तपाईको करियरमा समय शुभ नै देखिन्छ। मजाले यो समयमा खट्नुस्, डट्नुस्, लाग्नुस्। भाग्यका हिसाबले पनि सपोर्टिङ छ, करियरका दृष्टिकोणले पनि लाभदायक समय देखिन्छ। एकातिर भाग्यले पनि साथ दिएछ, तपाईलाई करियरमा पनि राम्रो छ। योभन्दा राम्रो के चाहियो? व्यापार बिजनेसका हिसाबले कुरा गरौँ अब है। व्यापार बिजनेस, व्यापारका दृष्टिकोणले समय एकदम शुभ छ। काममा फोकस भएर लाग्नुहोस्, मेहनत गर्नुहोस्, मेहनतको फल तपाईँले भरपुर पाउन सक्ने, आफूले खान पाउने अवस्था देखिन्छ। समय खेर चाहिँ नफाल्नु होला व्यापार व्यवसायमा है। अब अन्तमा के उपाय गर्ने त धनुराशिले? बृहस्पतिको बीज मन्त्र दैनिक 108 बार जप्न भुल्दै नभुल्नुहोस्। ओम ग्राम ग्रीम ग्रौम स गुरुवे नमः। यो देवगुरु बृहस्पतिको बीज मन्त्र दैनिक 108 बार जप्नुहोला। ओम ग्राम ग्रीम ग्रौम स गुरुवे नमः, ओम ग्राम ग्रीम ग्रौम स गुरुवे नमः यो मन्त्र जप्ने, विष्णु सहस्त्र नामको पाठ गर्न सकेको अझ राम्रो। उदाउँदै गरेको सूर्यलाई जल चढाउने र दैनिक 7 पटक हनुमान चालिसाको पाठ गर्ने। यति गर्नुभयो भने अवश्य तपाईलाई शुभ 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 हुनेछ। भिडियो सक्यो, कस्तो लाग्यो आफ्ना कुराहरू कमेन्टमा लेख्दै गर्नुहोला, हामीसँग जोडिँदै रहनुहोला। सर्वे भवन्तु सुखिनः।